दसैँ आए जस्तै गरी परदेशमा भएको छोरा पनि दसैँमा घर फर्किदिए कस्तो रमाइलो हुन्थ्यो होला है आमा। अहिले सबैजनाले कम्पनीले दिएको एकोमोडेसनमा बसेर आफ्नो परिवारसँग फोनमा यही कुरा गर्दै हुनुहुन्छ होला। नेपालीको महान चाड दसैँमा आफ्नो घरमा गई आफ्नो परिवारसँग दुःख सुखको कुरा गर्दै रमाइलो गर्न पाउने, रमाइलो गर्न पाऊँ भन्ने चाहना त सबैको मनमा हुन्छ। तर के गर्नु, कम्पनीको कन्ट्र्याक्टमा आइसकेपछि उनीहरूले भने जस्तो गर्नै पर्यो, नत्र भए स्यालेरी नदेला भन्ने टेन्सन या त भिजा नै क्यान्सल गरिदेला भन्ने अर्को डर। जे उनीहरूले भन्छ, जस्तो काम अराउँछ, जस्तो खाना दिन्छ, जसरी कोठामा राख्छ, त्यही अनुसारले चल्नुपर्ने। के गर्नु, कन्ट्र्याक्टमा आएको, दुःख गर्नसम्म गर्यो, 12-14 घन्टा परिश्रम गर्नसम्म गर्यो, तर परिश्रम गरे जस्तो आफ्नो फल नपाउँदा कति दुःख लाग्छ। यही सोच्दै आफ्नो परिवारसँग यही गुनासो पोख्दै अहिले दसैँ आयो, दसैँ आयो, साथीभाइहरूसँग पनि यही कुरा गर्दै हुनुहुन्छ होला। कास यो दसैँमा आफ्नो परिवारलाई भेट्न पाए हुन्थ्यो, कास आफूलाई मन नपर्दा, कास स्यालेरी कम आउँदा, कास भिजा क्यान्सल गरिदेला भन्ने डर नभइकन आफ्नो मर्जीले काम गर्न पाए पनि हुन्थ्यो नि भन्ने यो सोच त सबैजनाको मनमा एक न एकचोटि त आउँछ नै होला। तर कहाँ हिचकिचाउनुहुन्छ कि आएर काम खोज्नुपर्ने। दुबई जस्तो ठाउँमा काम खोज्नुलाई किन डर मान्नुहुन्छ? आफै सोच्नुहोस्, जुन अहिले तपाईँहरू कम्पनीले दिएको एउटा सानो एकोमोडेसनमा बसेर आफ्नो परिवारसँग दुःख पोख्दै हुनुहुन्छ, आफ्नो गुनासो पोख्दै हुनुहुन्छ, एटलिस्ट तपाईँहरू आफ्नो भिजा लगाएर आएपछि त पोख्नु पर्दैन थियो नि। भनेको टाइममा जान पाइन्थ्यो, भनेको बेलामा आफूले आफ्नो मर्जीले काम गर्न पाइन्थ्यो। स्यालेरी कम दिँदाखेरि कहाँ स्यालेरी ज्यादा दिन्छ, आफ्नो परिश्रमको फल कहाँ चाहिँ हामीले पाउन सकिन्छ, त्यहाँ त्यो ठाउँ, त्यो कम्पनी त रोज्न पाइन्थ्यो। एउटा कम्पनीको कन्ट्र्याक्ट गरेर आएपछि 6 महिनापछि ढुक्कैसँग गभर्मेन्टले चेन्ज गर्न दिन्छ भनेर रुल्स छ भनेर ढुक्क आउनुहुन्छ, तर भने जस्तो हुँदैन, कम्पनीले दिँदैन। बकाइदा 2 वर्षको तपाईँहरू कन्ट्र्याक्ट गरेर आएपछि रुल्समै किन नहोस्, 6 महिनापछि चेन्ज हुने रुल्स नै किन नहोस्, त्यो गर्न असम्भव छ। तपाईँहरूले आवाज उठाउनु भयो भने साइन नै किन गरेको भन्ने क्वेसन आउँछ। परिश्रम गर्नसम्म गर्यो, लास्टमा एक मुठी तपाईँको स्यालेरी आउँछ। यदि भनेको मानेन भने पनि त्यही एक मुठी पैसा पनि नदेला भन्ने कत्रो डर। हजुर, सो यदि तपाईँहरू यो सबै सोच, यो सबै डरबाट मुक्त हुन चाहनुहुन्छ र निर्धक्क भई आफूले रोजेको, आफूले सोचेको, आफ्नो परिश्रम अनुसारको फल पाउन चाहनुहुन्छ भने फ्रिलान्स भिजा लगाएर दुबई आउनुहोस्। भिजा पनि कुनै ठगी बिना नै लगाएर 2 वर्षको ग्यारेन्टी सहित आउन चाहनुहुन्छ भने प्लिज मलाई मैले तल दिएको नम्बरमा कन्ट्याक्ट गरी मेरो डिएससी कम्पनीबाट भिजा लगाएर दुबई आउनुहोस्। आफ्नो परिश्रमको फल तपाईँले पाउने हक तपाईँसँग छ। धन्यवाद।